After 2 hours 2 घन्टै लाउनु भयो त। यो साथी आज अब रुन्मा गाउँ गइन्छ। रुन्मा भन्नाले रुन्मै भन्नुहुन्थ्यो, रुन्मै होला। साथीहरू सबैजना जानु भइसक्यो, म मात्र यहाँ कुरै कुरै छु अघिदेखि। मम्मीहरू कति ढिला हिँड्नु भएको नि। खोइ त मासु, खै मासु बोका के हो, कस्तो खतरा छ त यो त। त्यो रात पछि डर लाग्ला जस्तो भइसक्यो। Hello and good morning beautiful people, welcome back to my another film vlog. साथीहरू आज पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। म हजुरको प्यारो एमआर सोल्टा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु हजुरको मायाले गर्दा अहिलेसम्म बाँचिरहेको छु साथीहरू। अनि साथीहरू म चाहिँ अहिले ट्रेनिङ ग्राउन्डमा आइसकेँ होइन। यहाँ हो मेरो, this is the training ground. अनि यहाँनिर छ मेरो वेट लिफ्टिङहरू होइन, यो यसबाट चाहिँ गर्छु म। कतिवटा चारवटा रहेछ मेरो अहिले। अनि साथीहरू अब चाहिँ भर्खर ग्राउन्डमा आइपुगेँ। अनि आज चाहिँ ग्राउन्डबाटै मैले भ्लग स्टार्ट गरेँ साथीहरू। आज दिनमा के के हुन्छ होइन, कसो हुन्छ मलाई पनि थाहा छैन के के हुन्छ, विदाउट प्लानिङ हो आजको भ्लग चाहिँ साथीहरू। अब हल्का फुल्का ट्रेनिङ गर्नु पऱ्यो साथीहरू, किनभने धेरैजनाले भन्नुभएको थियो डेली भ्लग डेली भ्लग भनेर। सो डेली भ्लग त अलि नभए पनि एक दिन दुई दिन ग्याप गरेर भ्लग बनाउने छु साथीहरू। सो हेरेर, किनभने अलिकति डेली भ्लगको लागि चाहिँ अलिकति हुन्न साथीहरू कन्टेन्ट। सो त्यही भएर होइन, I'm trying my best daily vlog बनाउने कोसिस गर्दैछु साथीहरू। त्यसको लागि चाहिँ अलिकति मिलेको छैन होइन, मिलेको छैन भन्नाले के गर्ने कसो गर्ने भन्ने हुन्छ। सो अब एक दिन दुई दिन बिराएर चाहिँ साथीहरू भ्लग बनाउने छु है। I'm trying my best, तर भ्लग त बनाउनु पर्छ साथीहरू, मेरै लागि हो, किनभने हजुरहरूको माया पाइरहेको छु नि त साथीहरू। सो सब्सक्राइबर पनि हल्का फुल्का बढिरहेको छ साथीहरू, 1 2 3 त्यसरी गरेर बढिरहेछ। So I'm so happy, thank you सबैजनालाई। अनि मेरो च्यानलमा welcome छ सबैजनालाई मुटुदेखि नै। अनि कसै कसैको रिप्लाई दिन पाएन भनेर नरिसाउनु होला, किनभने म त्यस्तै बिजी हुनुपर्छ साथीहरू, बिजी नै छु के होइन, एकदमै बिजी छु। सो अनि कतिजनाले मेसेन्जरमा मेसेज गर्नुभएको रहेछ, उहाँहरूको रिप्लाई दिन पाएको छुइनँ। I'm so sorry सबैजनालाई है, सबैजना जो जो हेर्नुहुन्छ सबैजनालाई सरी। अब कसै कसैको त दिएँ होला रिप्लाई, तर कसै कसैको दिन भ्याएको छैन। त्यस्तै प्रब्लम छ साथीहरू होइन, के भन्ने पछि रिभिल गरेर के के भइरहेछ भनेर लाइफमा होइन साथीहरू। अहिले चाहिँ यति यो कुरालाई यहीँ राखौँ। ल साथीहरू अब चाहिँ म ट्रेनिङ गर्न जाँदैछु साथीहरू। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ गोबरै गोबर दिएको रहेछ होइन, यतानिर नि यतानिर नि। हिजो चाहिँ त्यस्तो थिएन, यो हिजो थिएन होइन, हिजो बिहान थिएन। त्यसपछि यहाँनिर ल्याङल्याङ खै को को अब त्यस्तै हो। ल साथीहरू अब यहाँ चाहिँ यतिको चाहिँ ठिकै छ। अब यहाँनिर हल्का फुल्का ट्रेनिङ गर्छु, पुसअप सेटअप होइन, अनि अरू के के हुन्छ जिम्नास्टिक सबै गर्नु पऱ्यो। हेर्दै गर्नु होला साथीहरू है त।
साथीहरू फाइनल ट्रेनिङ सेनिङ सक्यो। आज चाहिँ मैले हल्का फुल्का मात्रै हालेँ होइन, 100 टाइम्स पुसअप, 100 टाइम्स सेटअप हान्छु म चाहिँ डेली। अनि यो डम्बेल टाइपले यसलाई यिनीहरूलाई उचाल्छु होइन। सो पन्चिङ पनि प्र्याक्टिस गराएको छु साथीहरू, त्यो चाहिँ अब कुनै भ्लगमा हालौँला पछि, अहिले चाहिँ भ्लग लामो होला भनेर हल्का फुल्का हालेको छु साथीहरू, किनकि अहिले फिक्स छैन क्या डेमा के हुन्छ भनेर। सो कन्टेन्ट अहिले थम्बनेल त हेर्नुभयो होला, थम्बनेल अनुसारले हुन्छ हुन चाहिँ होइन, तर मलाई थाहा छैन क्या थम्बनेल त अब पछि बनाइन्छ नि साथीहरू। सो त्यही भएर मलाई थाहा छैन आज डेमा के हुन्छ भनेर। ट्रेनिङ सेनिङ सक्यो साथीहरू होइन, बबाल म्युजिक सुन्न सक्नुहुन्छ, ब्याकग्राउन्ड म्युजिक। आहा, त्यो अरू म्युजिक हाल्नुभन्दा त यही नेचुरल ब्युटीको ब्याकग्राउन्ड नै दामी जस्तो लाग्छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है, किनकि मैले पहिला चाहिँ ब्याकग्राउन्ड म्युजिक हाल्थेँ अरू अरू होइन, अनि धेरैमा कपिराइट लाग्यो। सो त्यो भिडियोहरू सबै डिमोनिटाइज, मोनिटाइजै हुँदैन रहेछ क्या त्यो भिडियो चाहिँ, त्यसबाट इन्कम आउँदैन रहेछ साथीहरू। सो अनि अब चाहिँ ब्याकग्राउन्ड म्युजिकै मैले हाल्न छोडिदिएँ क्या, त्यसपछि अहिलेसम्म मलाई त्यस्तो भएको छैन होइन, अहिले चाहिँ कपिराइट लागेको छैन, किनकि ब्याकग्राउन्ड म्युजिकको अब यसको त नेचुरल हो नि त यो त। सुन्नु न कस्तो मिठो छ यता उता। यो हिमालमा हेर्नु न, यतानिर चरा उडेको देखेको थिएँ क्या अघि। चरा, त्यत्रो टाढाको चरा नि देखिँदैछ यहाँ। ल साथीहरू अब चाहिँ घर लाग्नुपर्छ, फेरि स्कुल पनि छ होइन। सो अहिले चाहिँ कति बज्यो अरे, 7:20 जति भइसक्यो। म चाहिँ बिहान 6 बजे भइरहेको छ साथीहरू। अलिक चाँडो उठ्ने भनेको होइन, अलिक बेलुका अलिकति फेरि यताउता गर्दा त अलिक ढिला सुतिन्छ। सो त्यही भएर अलिकति उठ्न सकेको छैन, अब अलिअलि बानी परिसक्यो, 6 बजी त ठ्याक्कै उठिहाल्छु। सो अनि त्यही भएर अलिकति आयो अनि ट्रेनिङ सेनिङ गरेँ। लगभग मैले रनिङ चाहिँ 5 किलोमिटर 6 किलोमिटर जति गर्ने रहेछ। यो आइफोनमा देखाउँछ नि त साथीहरू, कति गऱ्यो ट्राभल गऱ्यो, कति कति फुट स्टेप हिँड्यो भनेर होइन। सो 6 त्यस्तै 6 समथिङ समथिङ हुन्छ रहेछ। यति भए त पुग्छ। अब यताउता यताउता स्कुलमा यताउता यताउता गर्दाखेरि अब यता जाँदा यता अलि हुन्छ त्यो एक्सर्साइज चाहिँ। अहिले एकदम फिटै छु साथीहरू, हजुरको माया पनि पाइरहेको छु होइन, यही नै सबैभन्दा ठुलो कुरा, माया पाउनु नै सबैभन्दा ठुलो कुरा। यो भ्लग पनि साथीहरू फुल हेरिदिनु होला, अनि जो जो नयाँ हुन्छ प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू है। यो अनुहारलाई सब्सक्राइब नगरे पनि यो भिलेजलाई सब्सक्राइब गरिदिनु होला साथीहरू, नेचुरल ब्युटी होइन। सो हेर्न सक्नुहुन्छ हाम्रो रुन्मा गाउँ पनि OMG ल टक्लक्कै छ है। सही हो, बिहान बिहान यस्तो भ्यू हेर्न पाएपछि अरू के चाहियो। घाम पनि टलक्क लागेको छ साथीहरू, हिजो पानी परेको भएर आज चाहिँ घाम लागेको छ टलक्क। ल साथीहरू अब लाग्छु म घरतिर, त्यसै के के हुन्छ खिच्दै गरौँला, हेर्दै गर्नु होला है त। टिचु हो साथीहरू, म चाहिँ आइसकेँ रनिङ सनिङ गरेर नि, अनि यताउता ढिला भएर अहिले चाहिँ अब खानासाना यस्तै हो होइन, मिठो मिठो बनाइसक्यो। अनि यहाँनिर सलाद साग छ ठुलो मम्मीले दिनुभएको। आजको चाहिँ साथीहरू तरकारी एकदम स्पेसल छ, सबै मिक्स म्याक्स सबै छ होइन, ड्यामकी ड्याम लगाएर घुमकी घुम खानु पऱ्यो साथीहरू। अब साथीहरू स्कुलबाट नै आइसकेँ होइन, अहिले चाहिँ मैले स्कुलको भ्लग लिएर आएन, कुनै दिन लिएर आउँला साथीहरू होइन। सो अनि आज साथीहरू यस्तो खतरा पानी पऱ्यो कि आमा, गडाङ गुडुङ डडाङ डुडुङ पडाङ पुडुङ के के भयो के भयो नि, अहिले पनि पानी छ यहाँनिर होइन। जस ठिकै भयो, पानी परेर यो मकैहरूलाई त रमाइलो भयो होला होइन, आज पानी पऱ्यो नि त। तर असिना परेको भएर हाम्रो आलु बारीलाई चाहिँ खतरनाक भएको छ साथीहरू, किनकि आलु बारीमा चाहिँ असिना पऱ्यो भने चाहिँ बिजोग हुन्छ अरे होइन त। त्यहाँ यिनीहरू फल्ला कि नफल्ला नि के होला यिनीहरू, हेत्तेरे। आलु बारीमा चाहिँ असिना अलिकति हुन्न अरे क्या साथी, असिना पऱ्यो भने चाहिँ उम्रँदैन भन्नुहुन्छ है, के होला अब। ल साथीहरू आज चाहिँ फेरि म अब जाँदैछु रुन्मा गाउँमा साथीहरू, किनभने रुन्मा गाउँमा चाहिँ भोलि किरे छ होइन। किरे भने हजुरहरूलाई थाहा नै होला, गाउँघरमा चाहिँ यस्तो छ कि अब जतातिर भए पनि होइन, भेगको भए पनि त्यहाँनिर हामी सोह्र हाल्न जानुपर्छ क्या साथीहरू। सो अनि भोलि अब यहाँ घरबाट म चाहिँ आजै जान्छु होला, अनि भोलि हो किरे हुन त, अनि आज गएर मान्छे जुम्टिनीमा हुन्छ। सो त्यहाँ गएर अनि भोलि चाहिँ त्यहीँ बसिन्छ होला आज रात बेलुका, अनि अब कसरी सुतिन्छ हेरौँ, अब सुत्ने ठाउँ मिल्यो भने मिल्यो, तपाईँहरूले भ्लगमै हेर्नुहुन्छ। सो अहिले गएर अनि त्यसपछि भोलि बिहान चाहिँ साथीहरू अनि यहाँनिर आइन्छ होला, किनकि स्कुल भ्याउनु पऱ्यो नि त भोलि। आज त स्कुल भ्याएँ, सो भोलि चाहिँ नभ्याउला भनेर, किन भोलि हो किरे जानु त कोही कोही चाहिँ अब भोलि जानुहुन्छ, तर हामी चाहिँ आजै जाने। उहाँहरू पनि जानुहुन्छ होइन, रेडी हुँदै हुनुहुन्छ। सो अब हामी चाहिँ आजै जान्छौँ, अनि भोलि चाहिँ सोह्र हालेर अनि घर फर्किन्छौँ, अनि भोलि स्कुल पनि भ्याउँछ होला। काले दाइ मात्रै छ साथीहरू, पप्पु दाइ चाहिँ खै कता गएछ, पप्पु दाइ छैन यहाँ होइन। यस्तो भएको चाहिँ आलु भात त पुरै सर्लाम सुलुम गलाम गुलुम ढलेको छ क्या यहाँनिर त। मकैलाई त ठिकै भयो पानी परेर होइन, तर आलुलाई चाहिँ पानी त ठिकै थियो, असिना पर्थ्यो क्या, सो त्यही भएर अलिकति गाह्रो भयो यिनीहरूलाई। ल त्यही हो साथी, आज अब रुन्मा गाउँ गइन्छ। रुन्मा भन्नाले रुन्मै भन्नुहुन्थ्यो, रुन्मै होला, मलाई पनि थाहा भएन एक्ज्याक्टली, मलाई पनि थाहा भएन लोकेसन होइन, रुन्मा गाउँै होला, यहाँबाट टाढै छ। बाटो बाटो खिच्दै गरौँला होइन साथीहरू, भोलि के रहेछ त्यही हो। अनि आजको भ्लग र भोलिको भ्लग चाहिँ अलिकति बिहानको हल्का फुल्का हुन्छ होला, त्यही दुइटै एकै ठाउँमा बनाइदिनु होला। ल साथीहरू हेर्दै गर्नु होला अब के के हुन्छ त। ओके साथीहरू फाइनली म रेडी भइसकेँ होइन, अब चाहिँ जान लागेँ। मेरो टिमहरू त ल भागिसकेछ, ल भान्जी गएँ, ल बाई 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 बाई। ल साथीहरू अब चाहिँ रुन्मातिर लाग्यो। यस टिमहरू जान। ठुलो मम्मी भोलि आउनुहुन्छ होइन, ठुलो मम्मी भोलि आउनुहुन्छ अरे यहाँबाट होइन। हामी चाहिँ अब जानला अहिले बेलुका गएर कुखुरा हेर्न, अहिले बेलुका गएर साथीहरू त्यहीँनिर बसिन्छ। हेरौँ आज अब सुत्ने ठाउँको व्यवस्था हुन्छ हुँदैन, त्यही प्रब्लम छ साथीहरू। फेरि मलाई 10 बजी निन्द्रा लाग्छ क्या, 10 बजी त यस्तो निन्द्रा लाग्छ कि, किनकि बानी पर्छ क्या, बिहान रनिङ जान्छु नि त, सो त्यही भएर निन्द्रा लाग्छ। सुत्ने ठाउँको व्यवस्था चाहिँ अलिक गाह्रै हुन्छ, किनभने सबैजना धेरै जस्तो के अरे गीत गाउने, त्यस्तै रमाइलो गरेर रातभरि अनिदो बस्नुहुन्छ, कोही कोही तास खेल्छन् होला। सो म त तास पनि खेल्दिनँ साथीहरू, त्यही भएर गाह्रो छ मलाई चाहिँ। हेरौँ सुत्ने ठाउँ मिल्ला नि होइन, जे मिल्छ मिले मिल्छ, मिले मिल्दैन। मेरो टिमहरू चाहिँ एकछिन न त्यहाँ पुग्नु भइसक्यो। हजुर के ल्याउने हो र? ए यो छाता हो, मेरो रक्सी बोकिदिनु भयो। रक्सी लिएर जानुपर्छ साथीहरू, अस्ति नै जानुपर्ने हो, त्यति बेला थाहा पाएन। सो अब हामी यहाँनिरको सबैजनाले चाहिँ अहिले रक्सी लिएर जान लाग्छौँ क्या साथीहरू। हो थाहा साथीहरू हेर्दै गर्नु होला। टिचो भ्लगमा आज हाई गर्नु त यता। ल मसँग आज दुईजना हुनुहुन्छ होइन, उहाँहरू नि हो आज।
आइपुग्यो त।
हामी दुईजना, हामी तिनजना मात्र हो र? ए अँ ठुलो माथिबाट बल्ल बल्ल भेटाएँ साथीहरू। उहाँहरू फेरि यस्तो फास्ट हिँड्नुहुन्छ कि, यस्तो फास्ट हिँड्नुहुन्छ कि अब गाउँमा हिँडिरहेको बानी हो नि त उहाँहरू त। अब ओहोर दोहोर डोको बोकेर कति भारी भयो यहाँ, अहिले पनि भारी। आमा खै मेरो त दिनु, म बोक्छु। हजुर
हामी आलु भुरभुरी जाने दिन्छ थेसिलो सकिन्छ होला कि तिमी।
अँ ए ल ओके छ नि त, गइदिइहाल्छु नि।
हामी उबुरबुरी त उहाँ चिनेछौँ।
कहाँ पसल
हामी उबुरबुरी जाने बाटोको
कस्तो उभिर उभिर बाटो?
हाम्रो उबुरी चरान्छौँ कि माथि।
ए ल ल ल लाग्यो साथीहरू अब रुन्मातिर सर गाउँमै हो, रात पर्ला है, रात पर्छ होला साथीहरू है। वाह what a beautiful. पानी पऱ्यो भएर चाहिँ आज कस्तो दामी देखेछ क्या, हिमाल चाहिँ देखेको छैन रहेछ। मिठो बास्ना माटोको। यहाँबाट आएको साथीहरू हामी चाहिँ यसको ल अब चाहिँ हिँडेको साथीहरू, बाटो बाटोको हल्का फुल्का खिच्छु होला होइन, अनि उहाँ गएर चाहिँ ठिक्कको रमाइलोहरू चाहिँ खिच्छु साथीहरू। सो हेर्दै गर्नु होला, यो भ्लग पनि पुरै हेर्नु होला, दुईवटा भ्लग साथीहरू आज। यो फर्स्ट डे भइहाल्यो, अब सेकेन्ड डे टुमोरो हुन्छ। बिहानको भ्यू खिच्नु होला रुन्माबाट होइन, उठेपछि दुईवटा भ्लग एउटैमा हुँदैछ साथीहरू। सम्पूर्णले पुरै भ्लग हेरिदिनु होला। नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब my channel.
ठाउँमा हाम्रो छोरा किन्न गएको छु भने त कहाँ हालो किरमा जाने भनेको पनि त
तपाईँ जानुहुन्न?
अल जाने यहाँ भान्जी तान्छौँ सर।
ए हजुर ल। ए आज त डाँगाले टन्नै हुन्छ साथीहरू, किनकि सबैजना आज गएर भोलि बिहान फर्किने तरिकाले जानुहुन्छ क्या। सो त्यही भएर हेर्दै गर्नु होला है त। टिचु ल साथीहरू, अब देउता मेलाको लागि तारो प्र्याक्टिस हुँदैछ है। देउता मेला आउनु लाग्यो नि त, यहाँबाट यहाँ हान्नुपर्छ। एउटा दुईवटा तिनवटा सर, ओ चारवटा सर, सही हो। साथीहरू होइन, उहाँहरू चाहिँ अर्को बाटो जानुहुन्छ अरे। मेरो चाहिँ अलिकति काम परेछ। यो ब्याग चाहिँ मैले शीतलको ड्याडीलाई पुर्याएर आउनु पर्ने भयो सबैले। उहाँहरू चाहिँ खै यता कताबाट जानुहुन्छ अब, त्यो गर्दै हुनुहुन्छ नि, सामान लिनुहुन्छ। अनि त्यसै अलि पर गएर भेट्नु पर्ला उहाँहरूलाई। यो सामान चाहिँ छ यहाँनिर टन्नै छ सामान, के हो सामान अब। जो साथीहरू आज पानी परेकोले चाहिँ एकदमै कस्तो चिसो चिसो भइरहेछ क्या, त्यही ज्याकेट स्याकेट लगाएको होइन, जाडो चाहिँ जाडै भइरहेछ यहाँ त। तर अल टाइम जाडै हो साथीहरू यहाँ चाहिँ, यहाँ त्यति साह्रो गर्मी हुन्न। अघि दिनमा चाहिँ घाम चर्को लागेको थियो नि, बिहानै हेर्नुभयो होला नि त होइन, कस्तो खतरा घाम लागेको थियो नि त। सो अनि पानी नपर्ला जस्तो थियो, लुगा सुगा पनि धोइयो। पछि त कति टिफिन टाइम पछि त 1, 1:30 बजीतिर त पुरा पानी परिदियो क्या साथीहरू। हाइते लुगा चाहिँ तर अलिअलि चिसो छ, त्यत्तिकै भित्र राख्दैछु उठाएर। पानी नपर्ला भनेको नि पानी परिदिन्छ क्या यहाँनिर, तर ठिकै हो पानी परेको नि। ओ my God, घाँसहरू त। ल साथीहरू अब चाहिँ सर लाएर सपले गइन्छ फर्स्टमा। सपलेमा यो ब्याग छोडेर अनि उहाँहरूलाई भेट्न फेरि उता रामघोट्टे भन्ने ठाउँ छ, त्यहाँनिर पुग्नुपर्छ। तर उहाँहरूभन्दा म चाँडै हिँड्छु होला, किनकि उहाँहरूको सामान छ नि त धेरै बोक्नुपर्ने उतानिर, त्यो किरेमा लानुपर्ने सामानहरू। सो म चाहिँ त्यहाँ गएर रामघोट्टे गएर बस्नुपर्छ होला। ल साथीहरू हेर्दै गर्नु होला फेरि पनि। माइले, ओइ माइले, के हो र यस्तो आमा कत्रो ठुलो डोको बोकेको माइलीले? हजुर किरेमा। ओइ माइली, डोको त खतरा बोकेको त। साथीहरू फाइनल आइपुगिसक्यो होइन। लाउनु
के छ
तपाईँहरूको सामान
सामान?
के के छ
कसले सामान र
खै भित्र के के छ अब?
होइन कसले
बजैले शीतल बजैले यस यो निकालेर अनि ब्याग चाहिँ दिनु मलाई।
आफू यो प्यालो आदिने रे र।
हजुर
ए कहाँ जाने र तपाईँ पनि हुँदैन र
किरे कहाँ हो अहिले? किरे गाउँमै हो रुनमा?
अरू गाउँमा रे।
ए रुनमा गाउँमै साथीहरू, रुनमा गाउँ हेर्नुपर्छ।
कोसेली यो चाहिँ कति त छोरा चाहिँलाई छोरा चाहिँलाई।
कोसेली कोसेली। साथीहरू फाइनल आइसकेँ म रामघोट्टे चौर यहीँनिर हो। ठुलो मम्मीहरू यहीँ आउने भन्नुभएको थियो होइन, अब यहीँ कुन पऱ्यो। यहाँ कस्तो स्पिड दौडेछ सबैजना। किरे जाने होला उहाँहरू को हुन्? ठुलो मम्मी त होइन नि, को तिनजना जाँदै हुन्छ है। यताबाट आउनुहुन्छ होला क्या ठुलो मम्मीहरू चाहिँ। उता सर्टकट बाटो छ होइन साथीहरू, त्यो सर्टकट बाटोबाट चाहिँ यताबाट आउनुहुन्छ। डिङ्गाहरू अझै यहीँ छ त यिनीहरू। रात परिसक्यो साथीहरू, सो रात पर्न लाग्यो साथीहरू, रात पर्न लाग्यो होइन, रात परिसक्यो। त्यो हल्का उज्यालो देखाइरहेको छ मोबाइलले चाहिँ। बादल आयो। ओइ मुन देखिसक्यो भाइ सब, मुन देखो रे भाइ, मुन हेर्नु त साथीहरू, वाउ टलक्स।
कहाँ रहेछ किरे? छैन त पाला हालेको उतै छ क्या हो। ए यसको बादशाह यिनीहरूकै ग्रुप रहेछ, घन्टी बजाउँदै आएको छ। ए गाडी त गाडी ल, किरेमै जाने गाडी हो है। उहाँहरू नै आउँदै हुनुहुन्छ, मैले अघि बाटोमा भेटेको थिएँ उहाँहरूलाई, घरतुकबाट उहाँहरू चाहिँ त्यहीँ बस्नुभयो, थाक्नुभयो होला। ए फुटबल प्र्याक्टिस हुँदै रहेछ हौ, कुकुरहरू पनि प्र्याक्टिस गर्दैछ। कति धेरै, एउटा दुईवटा तिन चार। बोका नि हो, बोका के हो?
बोका
कस्तो खतरा छ त यो त। फेरि
ए बाबु मोल पनि खतरा हो।
मोल नि खतरा नि, कस्तो हेर्दा नि कस्तो क्युट टाइपको छ क्या। पूजामा लानेहरूलाई।
हजुर उहाँ अन्य उनी त तिमी बस्ने घरको नजिकै नाटन गर अन्य के भयो
ए त्यही भएर जानै पर्ने भयो।
जानै पर्ने।
साथीहरू सबैजना जानु भइसक्यो, म मात्र यहाँ कुरै कुरै छु अघिदेखि। ठुलो मम्मीहरू कति ढिला हिँड्नु भएको नि, 1 आवर जति भइसक्यो साथीहरू। म उज्यालोमा थिएँ नि त हिँड्न, रात परिसक्यो। अहिले हेर्नु लाइट नभएर कस्तो देखेछ यिनीहरू यहीँ बसेछ, यिनीहरू घर जाँदैन क्या हो। मसँगै आउनु हुनुहरू सम्पूर्ण यहाँबाट जानु भइसक्यो, कोही कोही त वहीँ पुग्नु भइसक्यो होला। यत्रो कति ढिला हुनुभएको, यहाँबाट आउने हो क्या ठुलो मम्मीहरू, आउनै भएको छैन साथीहरू, लास्टै ढिला गर्नुभयो त। सबैजना गइसक्यो, यत्रो रात परिसक्यो, डर लाग्ला जस्तो भइसक्यो। फेरि चिसो पनि यस्तो जाडो छ साथीहरू, यहाँ त सिर हावा चल्ने कि, खुल्ला छ नि त यहाँ, अनि फेरि यताबाट रुखहरू छ, अनि सो त्यही भएर कस्तो चिसो हावा चलेको क्या, जाडो भइसक्यो, एक डर लागिरहेको छ। ठुलो मम्मीहरू कहाँ हो कहाँ आउनै हुन्न त, को को आउनु फेरि, अहिले त केही पनि चिन्दैन अनुहारै कस्तो किरिरको भएको छ। कति ढिलो छिटो कहाँ हुनुहुन्छ तपाईँहरू? ल फाइनली आउनुभयो साथीहरू, 2 hours, after 2 hours 2 घन्टै लाउनु भयो त। अँध्यारो भइसक्यो साथीहरू, केही पनि देखाएको छैन होला, माइन्ड नगर्नु होला। अब चाहिँ म खिच्दिनँ, वहीँ पुगेर खिच्नु पर्ला होइन। बाटो बाटोको अब त्यस्तै त्यस्तै हुन्छ, किनकि अँध्यारो छ नि त साथीहरू। सो पिचु ल साथीहरू फाइनली आइसक्यो होइन, हामी चाहिँ आइसक्यौँ। यतै पर्छ के पकाउँदै हुनुहुन्छ, यस्तो अँध्यारो भइसक्यो साथीहरू, ए ठन्डा।
जमाना छैन दाजु डर
ओ मान्छेहरू त
घर जाने न र साइली घर बताइ हिँड, घर बताइ हिँड, घर बताएको कतिजना
ए कस्तो ठुलो रहेछ त।
उहाँ ए उसको के काम छ गरेर बसेको हाम्रो घर त दैला थुने छ नि त। अन्त तँ झन् झन् जस्तो साइली।
खाना खाने चाहिँ यहाँ होला नि। पानी छ? ओ बुढी अघि पानी परेको यहाँ, त पुरै पानी परेको छ।
के गरेर
हामी चाहिँ अब घरतिर जाँदैछौँ अहिले।
किरे घरतिर होइन, फर्स्टमा किरे घरमा गएर एकछिन बस्नुपर्छ। अनि रक्सी सक्सी चढाउने साथीहरू बाटो नि रक्सी चढाएर अनि त्यसपछि चाहिँ एकछिनपछि खाना खान आउनुपर्छ। यहीँनिर होला खाना खाँदै हुनुहुन्छ सानो सानो, खाना खाएर अनि सुत्न जाने साथीहरू। एउटा चाहिँ खाजा साथीहरू स्टार्टिङको। ओ तेरिका।
हो त्यो झिल लाग्ने त तिमीहरू त बेला, त्यो झिल लाग्ने त बेलै भएको छ नि। फेरि अर्को आइछ सीमा। यो विषयमा कहाँ थोकिन्छ नि।
अब चाहिँ खाना खान जानु लाग्छ साथीहरू, खाना भइसक्यो। अब चाहिँ हामी यहाँबाट खाना खान जान्छौँ है त। ओ my, खै त मासु, खै मासु, यो मासु खै र यो ए ला हुन्न रे, छैन भनिदिएर मासु छ है साथीहरू। मेरो चाहिँ खाना सकिसक्यो होइन, ठुलो मम्मीहरू चाहिँ खाँदै हुनुहुन्छ अहिलेसम्म। मिठो रहेछ दाल चाहिँ। कति धेरैजना मान्छे छ न, सकिँदैन। मिठो मिठो
बिस मिठाई रे।
बिस मिठाई छ,
है, बिस मिठाई खाने, बिस मिठाई खाने हो।
नरिवल खाने हो, नरिवल चाहिँ
भुइँ बता त जुत्ता बता।
यो
क्या हम लाग्यो
मस्त गफ भइरहेको छ
बिस मिठाई अरू बेला।
साथीहरू। अब सुत्न गएँ होइन, ठाउँ पाइसक्यो, अब सुत्न जाँदैछु। अँध्यारो छ बाटो होइन साथीहरू। अब चाहिँ सुत्छु होला आजको लागि चाहिँ, अब भोलिबाट खिच्छु होला भिडियो। आजको लागि चाहिँ गुड नाइट सबैजनालाई। यहाँ डिस्टर्ब हुन्छ फेरि सबैजना सुतिरहनु भएको छ, सुतेर। गुड नाइट सबैजनालाई, भोलि भेटौँला। हेलो गुड मर्निङ साथीहरू, अहिले चाहिँ डे 2 भयो होइन। म भर्खर उठेको, अहिले 5:30 भइसक्यो साथीहरू। मुख नै धोएको छैन। यहाँ चाहिँ एकछिन टोइलेट जानलाई रोकिरहेको छैन। म चाहिँ हिजो बसेको चाहिँ यो घरमा हो, हाम्रो मोहनको घर भनौँ न। तपाईँहरूले भ्लगमा हेर्नु भएको छ भएको छैन, धारपानी हामी दरबार घुम्न गएको थियौँ मोहन होइन, मोहन मोटेसँग। उसकै घरमा छु अहिले। हेर्नु न घाँटी के भएछ है हिजो कोक खाएर होला, कोक सोक खाना। आम्मामा के खतरा उडेको।
यता कस्तो दामी भ्यू देख्यो क्या साथीहरू। कोक नखानु पर्ने रहेछ हिजो, फेरि बेलुका अब दिनु भइहाल्यो अनि फेरि खाइदिइहाल्यो क्या कोक होइन। सो त्यही कस्तो कस्तो भइरहेछ यहाँनिर, कस्तो मजा जाडो छ साथीहरू, चिसो हो यहाँनिर। के भाङ हो कि के हो, भाङ होइन र यो के हो जस्तो लाग्यो। यस्तो छ है रुन्मा गाउँ साथीहरू, चराचुरुङ्गीको आवाज। अब सोह्र सोह्र हाल्न गइन्छ होला एकछिनमा त्यहाँ किरे घरमा। आज त किरे हो नि त, सो अब सोह्र हालिन्छ अनि त्यसपछि चाहिँ घरतिर लागिन्छ होला साथीहरू। ल हेर्दै गर्नु होला साथीहरू आजको भ्लग पनि है त। ल साथीहरू म चाहिँ पानी भर्न जाँदैछु अहिले होइन। यहाँ धारै रहेछ तर निकाल्नु पर्ने रहेछ। यहाँ घरहरू चाहिँ कस्तो दामी दामी छ नि, सट्टै एकै ठाउँमा क्या घर। हाम्रो तल गाउँतिर जस्तै छ यहाँनिर चाहिँ, हाम्रो माथि त त्यस्तो छैन नि त, ठुलमम्मी र हाम्रोमा त चिसो चिसो पानी, चिसो चिसो पानी। सबैजना सुत्दै हुनुहुन्छ होला अहिले, उठ्नु भएको छैन। खोइ काले। साथीहरू घाम पनि लाग्न लागेछ है, सानो घाम लाग्दैछ। मुखसुख धोइहाल्यो, अब चिया सिया खानु पर्यो अनि त्यसपछि उहाँ किरे घरमा जानु पर्ला सुरानलाई। मिठो मिठो चिया, कस्तो रमाइलो क्या। यहाँबाट चाहिँ दामी भ्यू देखिने, ठ्याक्कै डाँडा पर्ने रहेछ। सरलाई अझ हिमाल देखेको छैन क्या साथीहरू, यो हिमाल अझ अलि राम्रोसँग यहाँ क्लियर भएको छैन, पछि पछि अलि राम्रोसँग देखिन्छ। कस्तो बवाल देखिन्छ है, टक्लक्कै बिहान घाम हेर्नु लागिसक्यो। हिमाल हेर्दै चिया खानुको मजै बेग्लै क्या, सट्ट लाग्यो। मोहन दाई सुत्दै बस्दै र यसको घर मोहन के हो यस्तो सुत्दिने अहिलेसम्म। सुन ल साथीहरू, अब चाहिँ सोह्र हाल्न जानु पर्यो होइन, त्यहाँनिर हाल्नुहुन्छ होइन अहिले। अब बिहान बिहानै भइसक्यो, त्यही पनि जाउँ। अब उहाँहरू चाहिँ जानु भइसक्यो, उहाँहरूले हालिदिनु, उहाँहरूले राखिदिनुहुन्छ होला सोह्र चाहिँ। सो त्यही भएर अब चाहिँ दौडिनु पऱ्यो, किनभने साथीहरू स्कुल लागेछ होइन, सो स्कुल पनि भ्याउनुपर्छ। त्यही भएर म चाहिँ हिजो बेलुका बेलुका आएको नि त, स्कुल पनि भ्याउनु पऱ्यो, के गर्ने आफ्नो काम पनि गर्नुपर्छ साथीहरू, पुरा गर्नुपर्छ जब होइन, ड्युटी भनेको कम्प्लिट गर्नुपर्छ। यहाँनिर हेर्नु सक्नुहुन्छ कति धेरै डिङ्गा। ओ my God, गोरी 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 गोरी। हिजो चाहिँ साथीहरू यो ठाउँको चाहिँ बेलुका खिचेको थिएँ, त्यही भएर अलिकति क्लियरिटी देखेको थिएन होइन। सो अहिले चाहिँ मर्निङमा भएको कारणले यो जालो बबाल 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 देखेको छ ल। यहाँनिर चाहिँ हो हामी हिजो खाना खाएको चाहिँ, पुरै त देखाउनु होला कस्तो कस्तो लाग्छ यार मलाई। यहाँनिर चाहिँ साथीहरू मन्दिर जस्तो छ, खानाहरू पाक्दैछ होइन। यहाँनिर चाहिँ हिजो आएको चाहिँ चिरे घर चाहिँ खिच्दिनु होला। ल सबैजना आउनु छ हाम्रो दाङ्गालेहरू। अब दाङ्गालेहरू चाहिँ अब घर जानलाई हतार भइसक्यो, सो त्यही भएर अब सुरो हालेर गइहाल्ने होला सबैजना। ल साथीहरू अब चाहिँ खाना खान लाग्यो होइन। अब अहिले बिहान बिहान कति 6:30 जति भइसक्यो, खानासाना खाएर अब त्यो गइहाल्नुपर्छ साथीहरू। सो अब खाना रेडी हुँदैछ है त।
थाल चाहिँ सबैभन्दा खतरा मन परेको क्या मलाई, ठुलो न ठुलो साथीहरू। मुखबाङको लागि त बब्बाल हुन्छ नि त, यति ठुलो छ कि यो थाल हेर्नु, वाम कि वाम मिठो मिठो। ओके साथीहरू, मिठो मिठो खाना नै खाइयो, अब चाहिँ घरतिर लाग्यो। अहिले चाहिँ 7 बजिसक्यो साथीहरू। म वहाँ पुग्दाखेरि 8, 8:30 त्यस्तै हुन्छ होला होइन, टाइम त अलि लाग्छ नि त। अब भर्खर खाना खाएको, बिस्तारै आरामले हिँडेर जाने हो। रुम्मा गाउँ चाहिँ बबालै छ साथीहरू है। क्लोजबाट चाहिँ मैले खिचेको थिएन पहिला, आउनु त धेरैचोटि आइसकेँ। यहाँ मेरो बाई ओ युनिक, ओ युनिक, के र बोल्दा नबोल्ने युनिक गयो ल। ए कहाँ हो, यहाँ रहेछ। अब चाहिँ घरतिर लाग्नु पऱ्यो साथीहरू, बिस्तारै उहाँसँग जानु लाग्यो होइन। अहिले चाहिँ रेजिना ममहरूसँग जानु लाग्छु। ठुलो मम्मीहरू त अहिले चाहिँ ढिलै आउनुहुन्छ होला, सो त्यही भएर म चाहिँ अब चाँडै दौडिनु पऱ्यो, उहाँहरू त ढिला आउनुहुन्छ होला। आजको भ्लग अब यति नै होला साथीहरू। हिजोदेखिको भ्लग छ होइन, सो हेरिदिनु भयो होला सम्पूर्णले। सबैजनालाई धेरै धेरै माया मुटुदेखि नै यहाँसम्म हेरिदिनु भएकोमा। 2 डेजको भ्लग भनेको थिएँ, अब गएर त स्कुल गइन्छ, यस्तो खासै केही पनि हुँदैन अब होइन। सो त्यही भएर अब यति नै होला साथीहरू, भ्लग यही नै गर्नु पर्ला जस्तो। हिजो बेलुकादेखि आएको भ्लग होइन, लामै भयो होला, हिजो बिहानदेखिको छ नि त मेरो। जे होस्, रुम्मा गाउँ is beautiful, बब्बाले गाउँ भनेको सबै ब्युटिफुलै हुन्छ क्या साथीहरू। गाउँमा यस्तो रमाइलो कहाँ हुन्छ भने साँच्चै सहरमा त्यति रमाइलो पाइँदैन नि त। त्यही भएर मान्छेहरू हाइकिङ जाने, टुर जाने गर्छ नि त। यस्तो जङ्गलहरू, यस्तो आनन्द छ, चराचुरुङ्गीको साउन्ड, के भैँसीको साउन्ड, भैँसी पाडा होला, यस्तो स्वच्छ हावा। अब यहाँबाट सर ल साथीहरू, अब चाहिँ बिदै हुन्छु होला है। सबैजना स्वस्थ रहनुहोस्, मस्त पारेर रमाउनुहोस्, नमरी बाँचे कालो साँचे। फेरि हामी अर्को नेक्स्ट भ्लगमा फेरि भेट्नेछौँ साथीहरू। अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु सबैजनाबाट। टाटा, बाई बाई, साइनारा। साथीहरू फाइनली आइसके my sweet home. येहा काले के हो र त, के चाट्दै बसेछस् बिहान बिहानै चटौरे। काले सिंह खै त पप्पु दाई, हाँ पप्पु दाई खै, पप्पु दाई, हाँ पप्पु दाई खै, पप्पु दाई चाहिँ घरमा छैन रहेछ, कहाँ गएछ त्यो।